नमस्कार। आज हामी नेप्सेकै बारे कुरा गर्न जाँदैछौँ। अब तपाईहरुलाई हामीले एक महिना अगाडि के भनेको त पक्कै याद हुनुपर्छ। हामीले एक महिना अगाडि चाहिँ जब नेप्से 2600 वरिपरि थियौँ त्यो बेला चाहिँ जसलाई डर लाग्दैन उहाँहरूले चाहिँ मजाले किन्न सक्नुहुनेछ, मजाले किन्नुहोस्। यो अब एकदम डर लाग्नेहरूले त कहिले नकिन्ने भइहाल्यो। अब त्यस बेला किनेका साथीहरूले चाहिँ अब डर लागे तापनि सेल गर्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। अब एक महिना अगाडि हाम्रो कुरा मान्नुभएको भए अहिलेसम्म तपाईँहरूलाई लगभग 10-15% चाहिँ कुनै पनि स्क्रिप्टमा प्रफिट भइसकेको हुन्थ्यो। अब जे हुनु त भइहाल्यो। अब चाहिँ के होला त? अब त यही भयो। अब फेरि हामी कहाँनिर आइपुगेका छौँ त? अब हामी फेरि पहिला एक महिना अगाडि चाहिँ सपोर्ट जोनको रिस्क एरियामा आएको थियौँ। अब चाहिँ हामी रेसिस्टेन्ट जोनको रिस्क एरियामा आएका छौँ। अब सपोर्ट जोनको रिस्क एरियामा चाहिँ के हुन्छ त? किनेपछि फेरि अझै पनि घट्न सक्छ, तर घटे पनि थोरै घट्ने र रिस्क रिवार्ड रेसियो चाहिँ राम्रो हुने ठाउँमा पुगेका थियौँ एक महिना अगाडि। अहिले चाहिँ अब हामी रेसिस्टेन्ट जोनमा छौँ। अब बढ्न पनि सक्छ, यो बढ्दैन त कसैले पनि भन्न सक्दैन, भन्न पनि मिल्दैन र भन्नु पनि हुँदैन। अब बढ्न पनि सक्छ, तर रिस्क रिवार्डको हिसाबबाट हेर्दाखेरि अहिले चाहिँ बढिहाल्यो भने थोरै, तर घट्यो भने चाहिँ अलि धेरै घट्ने सक्ने सम्भावना भएकोले चाहिँ रिस्क रिवार्डको हिसाब गर्दाखेरि अहिले चाहिँ रिस्क धेरै रिवार्ड चाहिँ थोरै छ। अब ठ्याक्कै एक महिना अगाडिको भिडियो फेरि एकपटक तपाईँहरूले हेर्नुहोला, त्यसमा मैले के भनेको थिएँ ध्यान दिएर, र एक महिनाको अगाडिको भिडियो जस्तै आजको पनि एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ यो। अब तपाईँहरूले ख्याल पक्कै गर्नु भएकै होला। अब आज चाहिँ के भयो हेर्नु त, आज एउटा राम्रै क्यान्डल बनाएको छ, ग्रिन क्यान्डल। अब मैले माउस लगाएको ठाउँमा ध्यान दिएर हेर्नु होला। अब तपाईँले त जुन यो आज चाहिँ हाम्रो हाई चाहिँ लगभग कति भएको रहेछ त, 2747, र अस्तिको हाई भनेको चाहिँ लगभग 2754, 2755 भनौँ, आजलाई 45 भनौँ, लगभग 10 अङ्क आज पनि बढ्न सकेन। र यो दुईटै क्यान्डलमा चाहिँ सिमिलर के छ भन्दाखेरि हाम्रो चाहिँ अब नेपालीमा पुच्छर भन्नु पर्यो, यो स्याडो चाहिँ अलि ठुलै बनाएको छ। यसको अर्थ चाहिँ माथि चाहिँ सेलरहरू एक्टिभ छ है भनेर बुझ्नु पर्यो हामीले। अब सेलरहरू एक्टिभ भएको ठाउँमा चाहिँ हामीले यस्तो बेला चाहिँ बाई गर्नुभन्दा पनि आफूसँग भएको स्टक चाहिँ सेलको लागि ध्यान दिँदाखेरि तपाईँलाई चाहिँ राम्रो हुने देखिया छ। अब के गर्ने त? अब मलाई व्यक्तिगत रूपमै सोध्नुहुन्छ भने चाहिँ म चाहिँ अहिले बाई भन्दा पनि तपाईँहरूलाई चाहिँ सेलतिर ध्यान दिनुहोस् भनेर भन्छु। अब बाई गर्ने फेरि आउँछ, के गरी बढेर 2800 माथि गए तापनि फेरि एकताल झरेर यतैतिर आएर फेरि पछि किन्ने मौका आइहाल्छ। अब सेयर बजार चाहिँ यस्तो ठाउँ हो कि जहाँ किन्ने पनि हजार मौका दिइराखेको हुन्छ र बेच्ने पनि हजार मौका दिइराखेको हुन्छ। तर जसले सक्नुहुन्न उहाँले चाहिँ त्यो हजार मौकामा एउटा पनि मौका क्याच गर्न सक्नुहुन्न। जसरी हामीले एक महिना अगाडि चाहिँ एउटा बाई मौका क्याच गरेका थियौँ र अहिले चाहिँ हामी सेल एरियामा भएकोले सेलको मौका पनि क्याच गर्दाखेरि राम्रो हुने देखियो। अब यो कुरा भइहाल्यो। अब यसको डेलीको क्यान्डल त राम्रै छ, खासै नराम्रो छैन। अब नेप्से बढ्ने हो भने कुनै पनि हालतमा चाहिँ नेप्से चाहिँ हाम्रो 2755 भन्दा माथि बस्नु पर्यो र टर्नओभर पनि कति आउनु पर्यो त, 7 अरब 8 अरब भन्दा माथि आउनु पर्यो। त्यो भयो भने चाहिँ अलिकति अझै बढ्ने सम्भावना देखियो, तर त्यहाँ पुगेन र 2750बाट नै घट्न थाल्यो भने चाहिँ फेरि एकपटक सायद स्मार्ट मनीले बिग प्लेयरहरूले यहाँ डिस्ट्रिब्युसनको फेज चलिराखेको हो कि भनेर हामी अनुमान चाहिँ लगाउन सक्छौँ। त्यही भएर मैले सुरुमै भनिहालेँ, अहिले हामी बाइकको लागि भन्दा पनि आफूसँग भएको सेल गर्ने र सेल गरिसकेपछि बढे तापनि हामी धैर्य धारण गरेर बस्नु पर्यो। यो सेयर बजार चाहिँ यो त एकदम मन चञ्चल हुनेलाई चाहिँ खासै होइन, यो मनलाई एकदम कन्ट्रोल गरेर डिसिप्लिनमा बस्नु पर्यो तपाईँ। अब बढे ठिकै छ, फेरि कुनै दिन त घटिहाल्छ। अब तपाईँले नेप्से त धेरैचोटि देख्नुभयो, हजारचोटि बढिसक्यो, हजारचोटि घटिसक्यो। अब बढ्दाखेरि पनि आफूलाई कन्ट्रोल र घट्दाखेरि पनि आफ्नो मनलाई शान्त गरेर गर्नु पर्यो है त। अब मैले भनिहालेँ, अब एकलाई के गरौँ भन्दाखेरि 45 मिनटकोमा राखेर हेर्दाखेरि चाहिँ के देखिन्छ त हाम्रो नेप्सेमा? 45 मिनटको क्यान्डल हेर्दाखेरि जुन एउटा यहाँ मजाले तपाईँहरूको सुटिङ स्टार बनाएको थियो र यो सुटिङ स्टारभन्दा बजार चाहिँ माथि चाहिँ बस्न सकेको छैन। बस्न नसकेपछि चाहिँ यहाँनिर एरियामा चाहिँ हाम्रो स्ट्रङ रेसिस्टेन्ट छ भनेर बुझ्नु पर्यो। यतातिर सेलको लागि नै ध्यान दिने, अहिले बाई गर्दाखेरि रिस्क रिवार्ड कम हुने भएकोले बाईलाई चाहिँ धेरै ध्यान नदिनु होला। अब केही गरी नेप्से चाहिँ हाम्रो यो लगभग स्ट्रङ सपोर्ट भनेको त अब यो भनेको त 2700 मुनि जाने बित्तिकै साइकोलोजिकल सपोर्टै डाउन हुने बित्तिकै त अझै झर्न सक्ने भइहाल्यो। अब त्यहाँसम्म हामी अब इन्भेस्टर ट्रेडरहरू त कुर्ने पक्कै पनि आएन। अब अहिलेको लागि चाहिँ नेप्से चाहिँ 2625 भन्नु पर्यो। यो 2625 भन्दा पनि मुनि मुनि लगभग 2620 भनौँ ल, 2620 भन्दा मुनि चाहिँ त्यहाँ मुनि चाहिँ आयो भने चाहिँ हामीले एकदम स्टप लस वा ट्रेलिङ स्टप लसको लागि ध्यान दिनु पर्यो। अब तपाईँहरूले चाहिँ तपाईँसँग भएका स्टक चाहिँ नेप्से 2720 मुनि भन्दा पनि क्लोज हुन थाल्यो भने चाहिँ यसमा नेगेटिभ सेन्टिमेन्ट हाबी हुने भएकोले त्यो ध्यान दिनु होला। तर बाईको लागि भन्दा पनि सेलकै लागि ध्यान दिनु होला। हुन त मैले बढ्छ भन्दैमा बढ्ने कुरो पनि होइन र घट्छ भन्दैमा घट्ने कुरो पनि होइन। यो त मेरो अब व्यक्तिगत विचार भइहाल्यो। फेरि यता यहाँ ईश्वर सरले चाहिँ घट्छ भनेको त्यही भएर घट्यो, यसले घट्छ भनेर घटेको भनेर त्यो सोच्ने कुरा पनि भएन। यो सेयर बजारमा एकजना मान्छेले भन्दैमा केही हुने कुरो होइन। अब यो के आधारमा चाहिँ बढ्ने भन्दा घट्ने, मैले चाहिँ अब यसमा चाहिँ के शङ्का गरिराखेको भन्दाखेरि म तपाईँलाई एउटा दुईवटा इन्डिकेटरबाट देखाइदिनेछु। अब आरएसआई नै लगाएर हेरौँ न के छ त आरएसआई हाम्रो। ल आरएसआईलाई म यसलाई जुम गरेर हेरेँ, वान डेमै हेर्ने हो भने पनि यो अस्तिको भन्दा चाहिँ आज चाहिँ अलिकति नै यो पुरै बियरिस डाइभर्जेन्स त बनेको छैन, बन्न चाहिँ खोज्ने स्थितिमा छ। एक दिनमा नबने पनि अब एक घन्टामा बनेको छ कि हेरौँ त। ल एक घन्टामा त तपाईँले अब भन्नै परेन, हेर्नु त है, एक घन्टामा पुरै बियरिस डाइभर्जेन्स पनि बनिसकेको छ। अब आरएसआईले चाहिँ के भन्दै खोजिरहेछ त, यो नेप्से बढे तापनि पहिला बढेको अनुपातमा यसमा चाहिँ बढ्ने शक्ति छैन भनेर आरएसआईले भन्दैछ। अब आरएसआई भनेको यही हो। अब यसको व्याख्या गर्नतिर हामी नलागौँ। अब अर्को प्राय साथीहरू अब एकपटक एमएसिडीले त अहिले अब इन्डिकेटर भनेको चाहिँ ढिलो काम गर्ने भन्ने कुरो तपाईँलाई थाहा छँदैछ, यसले ढिलो सिग्नल दिने गर्छ। अब एमएसिडीले पनि सेल सिग्नल दिन खोज्दै रहेछ, हेर्नु यो दिनै सकेको रहेछ, हेर्नु त है एक घन्टाकोमा। र फेरि पनि म भन्दैछु कि यो एक घन्टाकोमा हेर्दैमा यसले सेल सिग्नल दिँदैमा घट्छ नै भन्ने ग्यारेन्टी हुँदैन। अब के चाहिँ हामीले ग्यारेन्टी गर्नु पर्यो त, अब चाहिँ हामी चाहिँ सेल एरियातिर छौँ, बाई भन्दा पनि सेलको लागि ध्यान दिने भनेर बुझ्ने मात्रै हो। यसको मतलब चाहिँ अब ड्याम ड्याम घट्छ भन्न खोज्या पनि होइन, फेरि नघट्न पनि सक्छ। अब एक घन्टामा पनि दुईटा मेन चलाउने हाम्रो इन्डिकेटरले भनिहाल्यो। अर्को यो फेरि वान डेमा एकपटक जाऊँ। अर्को यो तपाईँहरूलाई एउटा काम लाग्ने प्रायले चाहिँ अहिले एडभान्स यो डिएमआई भन्ने पनि एउटा छ, यसको पनि म तपाईँलाई एउटा दुईटा सिकाइदिन्छु। यो पनि तपाईँले युज गर्नुभयो भने यसको अब आजको क्लास चाहिँ, आजको हाम्रो भिडियो चाहिँ क्लास जस्तै हुने भयो। यसमा यो एडेक्स आरलाई काम छैन, यो प्लस र माइनस मात्रै राख्ने र डिएक्स पनि काम छैन। अब यो भयो, अब यो निलोलाई चाहिँ हरियो पारिदिउँ न, त्यो भए हामीलाई सजिलो भयो नि। अनि यसलाई चाहिँ अलिकति हरियो पारेर यसलाई अलि मोटो बनाइदिउँ, फेरि तपाईँलाई कन्फ्युज होला। अनि रातोलाई अझै यो रातो नै भइहाल्यो, यसलाई पनि मोटो पारिदिउँ। अनि त्यसपछि यो एडिएक्स यसलाई चाहिँ निलो बनाइदिउँ। अब यसको म तपाईँलाई के भन्न चाहँदैछु, अब यो चाहिँ हामी वान डेमै हेर्दैछौँ है त, अहिले चाहिँ वान डेमै हेर्दैछौँ, अहिले वान डेमै हेर्दैछौँ। अब वान डेमा हेर्दाखेरि चाहिँ यो निलो भनेको चाहिँ मार्केटको स्ट्रेन्थ, नेप्सेको पावर चाहिँ बिस्तारै घटिराखेको छ। अर्थात् पहिला जति यसमा ट्रेडर र इन्भेस्टरहरू एक्टिभ थियो उनीहरू चाहिँ घटी नै राखेको छ भनेर चाहिँ भनी मात्र आयो, यसले चाहिँ अहिलेसम्म केही भनेको छैन। र बाइङको पावर पनि बढेर फेरि घटेर फेरि बढ्न खोजिराखेको छ, सेलिङको पावर त घटी नै राखेको छ भनिराखेको छ। र यो डिएमआई अनुसार चाहिँ राम्रै देखिन्छ, तर यसको अर्ली सिग्नल भनेको चाहिँ यो चाहिँ नेप्सेमा स्ट्रेन्थ चाहिँ खासै छैन भन्न खोजिराखेको छ। अब यो जुन यो हरियो कलर छ नि, यो प्लसवाला, यो बढ्दै गर्दाखेरि निलो पनि बढिराखेको भए चाहिँ बायर चाहिँ एकदम एक्टिभ छ, यसलाई चाहिँ हामीले बाईको लागि नै ध्यान दिनुपर्छ भनेर बुझ्न सकिन्थ्यौँ। तर त्यसमा चाहिँ अहिले गर्नु भएन, यसले चाहिँ त्यही भन्यो।
अब एक घन्टामा चाहिँ राखी हेरौँ त। अब एक घन्टामा गर्दा चाहिँ के छ त हेर्नु त यी। अब यसमा पनि खासै नराम्रो त देखेको छैन, अझै बायर यो मार्केटमा स्ट्रेन्थ चाहिँ कमजोर र डाउन पहिला जति चाहिँ छैन, तर माथि नै लेभलमा छ र बायर चाहिँ बिस्तारै कम हुँदै गइरहेछ। ल सेलर चाहिँ बिस्तारै एक्टिभ पो हुन खोजेको जस्तो देखिरहेछ। अब यो अलि एडभान्स लेभलको भएर तपाईँहरूलाई अलि बुझ्न अप्ठ्यारो पनि हुन्छ, सबैले प्रयोग गर्ने एमएसिडीको तपाईँलाई मैले देखाइहालेँ। अब हामी वान विकमै एकताल पनि चेक गरी हेरौँ के रहेछ त वान विकमा। अब वान विकमै जाऊँ हामी मेन। वान विकमा जाँदाखेरि पनि अहिले हामी यो माइनर रेसिस्टेन्ट भनेको त 2750 वरिपरि भइहाल्यो। कुनै पनि हालतमा नेप्से 2750 माथि 7 अरब 8 अरब भोल्युम समेत बढी आयो भने चाहिँ हाम्रो अर्को चाहिँ नजिकैको रेसिस्टेन्ट भनेको चाहिँ लगभग 2775देखि 2800सम्म रहेको छ। यहाँबाट बढ्यो भने यहाँसम्म जाने सम्भावना अझै जीवितै छ। यो यसमा हामीले चाहिँ अब नेगेटिभ सोचिराख्नु पर्दैन, यो जीवितै छ। तर के गरी चाहिँ यो 2750 भन्दा माथि जान सकेन र अर्को हप्ताको जुन अब हामी अर्को हप्ता जुन बोल्दैछौँ त्यस बेला चाहिँ यहाँ रेड क्यान्डल बन्यो भने चाहिँ फेरि यसले चाहिँ आफ्नो डिरेक्सन परिवर्तन गरेर तलतिर पो आउन खोजेको हो कि भनेर हामीले पहिले नै विचार गर्नु पर्यो। र अहिले विकली हेर्दाखेरि त हेर्नु त हायर हाई बनेकै छैन, अहिलेसम्म लोवर हाई र लोवर लो नै बनिराखेको छ। कम्तीमा पनि 2800 माथि नेप्सेले विकलीमा चाहिँ क्लोज दिन सक्यो भने चाहिँ बल्ल एउटा चाहिँ लोवर हाईको चाहिँ अब च्याप्टर क्लोज भएर हायर हाई चाहिँ बन्ने बाटोमा लागिरहेछ भनेर बुझ्न सकिन्छ। अब एकदम लङ टर्म इन्भेस्टर साथीहरूले त नेप्से चाहिँ अब 2660 तल क्लोज नभएसम्म, यो चाहिँ एक हप्ताको बेसिसमा भन्दैछु म, त्यहाँ क्लोज नभएसम्म खासै डराउनु परेन। तर अब ट्रेडर हाम्रा साथीहरू हुनुहुन्छ नि, अब जसलाई अब आज किन्यो 72 वा अब त हुँदा हुँदा 48 घन्टाभित्रै बेच्न मिल्ने पनि सिस्टम आइसकेको छ। अब यो ब्रोकरहरूबाट नै फेरि फोन गर्नुपर्ने एउटा प्रब्लम छ, त्यो अब तपाईँलाई थाहा पनि हुनसक्छ यो। नत्र चाहिँ अहिले चाहिँ बिग प्लेयरहरूले चाहिँ आज किन्यो पर्सि बेचिदिइहाल्यो 48 घन्टामै, लगभग पहिला 72 घन्टाबाट 48 घन्टा भइसक्यो। अब जो 48 घन्टा र 72 घन्टाको आधारमा ट्रेड गर्ने ट्रेडरहरू साथीहरूले चाहिँ हाम्रो अघि भनेको जस्तै 2720 भन्दा मुनि नै आउने बित्तिकै चाहिँ हामी एकदम अलर्ट भएर विचार गरिहाल्नु पर्यो। योभन्दा मुनि आउने बित्तिकै चाहिँ यो नेप्सेले चाहिँ अब चाहिँ तलैतिरको यात्रा देखाएको हो कि भनेर भन्नुपर्ने हुन्छ। अब आजको लागि चाहिँ हामी यो नेप्सेकै बारे चर्चा गरौँ, किनभने अब नेप्से नै रेजिस्टेन्टमा भइसकेपछि चाहिँ अब सबै सेक्टरै रेजिस्टेन्टमा हुने भइहाल्यो। अब जति भने पनि कुरो एउटै हो। अब बैङ्किङ आज चाहिँ प्रायः जसो बैङ्किङ इन्डेक्सले चाहिँ एकदम सपोर्ट गरेकोले चाहिँ नेप्सेलाई आज मजाले चाहिँ राम्रो नै भइरहेको थियो। बैङ्किङ इन्डेक्सको एउटा मात्र हेरौँ, अब यो अरू हाइड्रो त कमजोरै देखिरहेछ। बैङ्किङ इन्डेक्स भन्नाले कमर्सियल बैङ्क भइहाल्यो। यो बैङ्किङको पनि आज 45 मिनटकैमा यो अहिलेसम्म अपडेट भइरहेछ। बैङ्किङको पनि 45 मिनटमा आरएसआईमा राम्रो देखेको छैन र एमएसिडीमा चाहिँ बिस्तारै विक, यो पोजिटिभ विक चाहिँ नेगेटिभमा कन्भर्ट हुन खोजिराखेको छ। र हामीले तपाईँलाई अस्तिको सायद 2-3 हप्ता अगाडि पनि बैङ्किङ स्टक नै ध्यान दिनुहोस् भनेर भनेका थियौँ। पक्कै पनि बैङ्किङ स्टक हामीले भनेको बेला तपाईँले किन्नु भएको भए कम्तीमा पनि 6-7% त पक्कै पनि कमाइ नै सक्नु भइसक्यो। हामीले भनेको बेलामा सायद सिटिजन 190 92 थियो, आज 208सम्म बेच्न भ्याएको थियो र म आफैले पनि 208मा नै बेचेको थिएँ, त्यही भएर मलाई याद भएर कुरा भने मैले। अब 200 लगभग 8-9 थियो सायद कुमारी बैङ्क, आज 230सम्म बेच्न भ्याउनुहुन्थ्यो। अर्को शिवश्री हाइड्रो पावर त्यो त 192 93 थियो, आज 212 13मा त तपाईँले जति पनि बेच्न भ्याउनुहुन्थ्यो। यसरी हिसाब गर्दाखेरि 8-9% चाहिँ हामीले लगभग एक महिनामा नै कमाइसकेका छौँ। अब यो भन्न त सजिलो, यस्तो सजिलो, तर यो चाहिँ धेरै लामो समयपछि प्र्याक्टिस गरिसकेपछि मात्र हामीले गर्न सक्ने चिज हो। अब त्यही भएर चाहिँ आफ्नो डिसिप्लिनमा बस्नु पर्यो क्या। अब तपाईँ डिसिप्लिनमा नबस्ने अनि आज अलिकति बढ्ने बित्तिकै ल अब बढ्यो भनेर चाहिँ ड्याम कि ड्याम किन्न थाल्नुभयो भने त ल एक घन्टाको क्यान्डल पनि खासै राम्रो बनेको छैन। मैले अब तपाईँलाई सुरुमा भनेको जस्तै फेरि म रिपिट गरे जस्तो हुन्छ। यो 2720 मुनि नेप्से आउनु, तल आउनु भनेको नै एउटा चाहिँ हाम्रो चाहिँ अर्ली वार्निङ भनेर बुझ्नु पर्यो क्या, अर्ली सेल सिग्नल। यदि नेप्से 2750 माथि चाहिँ 7 अरबभन्दा बढी टर्नओभर आएर अनि भ्यालिड ब्रेकआउट हुन्छ भने चाहिँ हामी 2800सम्म चाहिँ त्यहाँसम्मको होप गर्न सकिन्छ। तर 2720 भन्दा मुनि मुनि आउन थाल्यो भने चाहिँ यो माथिभन्दा पनि अब तल जानेतिर जान लाग्यो भनेर बुझ्नु पर्यो। जसो यसमा चाहिँ अब पुरानो कुरो दोहोऱ्याउँदाखेरि यस हामीले एक महिना अगाडि तपाईँहरूलाई लगभग नेप्से यतैतिर हुँदाखेरि कुरा गरेका थियौँ। यतातिर चाहिँ अब लङ टर्म इन्भेस्टरहरूले, ट्रेडरहरूले जसलाई डर लाग्दैन किन्न, उनीहरूले चाहिँ किन्ने भनेका थियौँ। त्यस बेला चाहिँ यस्तो भइरहेको थियो, हेर्नु त है। अब अहिले चाहिँ अब त्यसको ठ्याक्कै अपोजिट भइराखेको छ क्या अहिले। त्यही भएर अहिले चाहिँ बढ्यो भन्दैमा तपाईँले किन्ने होइन कि सेलको लागि ध्यान दिनु पर्यो। अब तर यसको मतलब चाहिँ घट्छ नि भन्ने ग्यारेन्टी पनि होइन र बुझ्नु पर्यो। आफ्नो रिस्क म्यानेजमेन्टलाई ध्यान दिँदै तपाईँहरूले आफ्नो कारोबार गर्नुहोला। आजलाई अब यति नै गरौँ, अर्को हप्ता भेटौँला। हस् त, धन्यवाद।